म प्रधानमन्त्री भएपछि अस्तव्यस्त अर्थतन्त्र सम्हालियो केपी शर्मा ओली। कसैसँग डर नभएपछि भ्रष्टाचार बढ्यो, अब राजा चाहियो कमल थापा। भारतीय र प्रमुखसँगको भेटपछि प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरे युवराज ज्ञवाली। ओलीको कदम विरुद्ध आज देशभर कांग्रेसको प्रदर्शन। नेपालमा भाजपा सरकार बनाउने योजना रहेको अमित शाहको दाबी। र संसद पुनर्स्थापना नभए चुनाव पनि हुँदैन, देश ठूलो राजनीतिक सङ्कटमा जान्छ, नारायण काजी श्रेष्ठ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युआर नेपाली युट्युब च्यानल। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू प्रधानमन्त्री भएपछि देशको अर्थतन्त्रमा उल्लेखनीय सुधार आएको दावी गरेका छन्। सरकारको 3 वर्षको उपलब्धिलाई सार्वजनिक गर्दै प्रधानमन्त्री ओलीले भने, म प्रधानमन्त्री हुँदा देशको अर्थतन्त्र अस्तव्यस्त थियो, तर म प्रधानमन्त्री भएपछि देशको अर्थतन्त्र वृद्धि भएको छ। उनले बताएका हुन्, स्थानीय प्रदेश र सङ्घीय सरकारको अर्थतन्त्रमा वृद्धि भएको बताएका छन्। हाम्रो आर्थिक वृद्धि दरमा केही कोरोनाले रोक्यो, अहिले हामी पहिलेकै अवस्थामा फर्किने अवस्थामा पुगिसकेका छौँ। उनले भने, नेपाल आर्थिक वृद्धिसँग गरिबको रेखामुनि सङ्ख्यामा सुधार आएको समेत बताएका छन्। बैंकिङ क्षेत्रमा पनि उल्लेख्य सुधार भएको समेत बताएका हुन्। दर्शकबिन, यता भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा अध्यक्ष कमल थापाले देशमा कसैसँग डर नभएपछि भ्रष्टाचार बढेको बताएका छन्। राप्रपाले सोमबार हेटौडामा आयोजना गरेको कार्यक्रममा बोल्दै अध्यक्ष थापाले मुलुकको स्वाधीनता जोगाउन राजासहितको प्रजातन्त्र आवश्यक भएको बताएका छन्। नेपाली समाज सनातन मूल्य, मान्यता, धर्म र संस्कृतिको जगमा खडा भएको छ। दर्शकबिन, यसैबीच उनले भने, कोही कसैसँग डराउँदैन, डराउन नपरेपछि भ्रष्टाचार, अभिविचार र मन परितन्त्र बढेको बताएका छन्। राप्रपाले संगठन सुदृढीकरण अभियानलाई केन्द्रमा राखेर जनताको माझमा जानुपर्ने अध्यक्ष थापाले बताएका छन्। दर्शकबिन, यता नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओली तानाशाह बन्नका लागि देशमा सङ्कटकाल लगाउन खोजिरहेको आरोप लगाएका छन्। तेह्रथुममा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले भने, ओलीले सङ्कटकाल र सेनाको मार्च लाउँछु भन्दैछन्, अरे तानाशाह बन्न चाहिरहेका छन्। जनताको अधिकार र कुशासन हुने दिन आयो भने हामी चुप बस्दैनौँ, उनले बताएका छन्। देशमा भाँड भैलो मचाउने मान्छे पनि तेह्रथुम जिल्लामै जन्मेको उनले बताएका छन्। अहिले सबै सरकारको विरुद्धमा उत्रिएका छन्। ओलीले एमाले एमाले मिल्ने भनिरहेका छन्। केपी ओली बिमाले भइसके उनले भनेका छन्। एमाले एमाले हुन् एक हुने भए प्रचण्ड र माधव पक्षमा आउनुपर्छ। ओलीले प्रचण्डको भड्याङ चढेर पदमा पुगेपछि लात्तीले पुक्का हानेर हिँडेको समेत बताएका छन्। उनले वृद्ध भत्ता आफूहरूले सुरु गरेको भएकाले अब 5000 बनाउने तयारी गरिरहेको बताएका छन्। बुढापाकालाई कम्युनिस्ट पार्टीलाई सम्मान गर्ने उनले बताएका हुन्। ओलीले कम्युनिस्ट पार्टीमा आएर पनि पार्टी विरुद्ध लागिरहेको उनले आरोप लगाएका छन्। सत्यको निम्ति जनसागर उर्लिनेछ। ओलीले बिराएको बाटो सच्याएर संसद पुनर्स्थापना हुने समेत उनले दावी गरेका छन्। ओली गफाडी नम्बर 1 मात्रै रहेछन् अनि मलाई काम गर्न दिएनन् भन्छन्, सबैभन्दा धेरै काम गरे भन्छन् अनि मेरो हात खुट्टा बाँधे पनि भन्छन्, पुरा के पत्ताउने उनले प्रश्न गरेका छन्। ओली नेपाल कम्युनिस्ट पार्टी नेकपाको हुन नसक्ने भएकोले ओली कम्पनी मात्रै भएको तर्क समेत गरेका छन्। ओली कति निरङ्कुश रहेछन् भन्ने रामकुमारी झाँक्रीलाई सयौंको पुलिस पठाएर पक्राउ गरेपछि प्रष्ट भएको समेत दावी गरेका छन्। दर्शकबिन, यता नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थायी कमिटी सदस्य एवं लुम्बिनी प्रदेश इन्चार्ज युवराज ज्ञवालीले संसद पुनर्स्थापनाको विकल्प नभएको बताएका छन्। संविधानमै नभएको अधिकार प्रधानमन्त्रीले प्रयोग गरेको भन्दै भारतीय गुप्तचर र प्रमुखका समन्त कुमार गोयलको भेटको परिणाम नै संसद विघटन भएको ज्ञवालीले दावी गरेका छन्। आइतबार नेकपा माधव प्रचण्ड माधव समूह रुकुम पूर्वले आयोजना गरेको बृहत कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उनले बृहत बहुमत नेकपाको प्रचण्ड माधव नेपाल भएको समेत दावी गरेका छन्। यस्तै उनले केपी शर्मा ओलीको बैलगाडा सिद्धान्त भएको टिप्पणी गरेका छन्। घटनाक्रमले गर्दा प्रधानमन्त्री बन्न पुगेका ओली देखावटी रूपमा कम्युनिस्ट र मन भने समान्ती रहेको समेत आरोप लगाएका छन्। प्रधानमन्त्री ओलीको आँखा अहंकारले बन्द गरिदिएका छन्। यसले गर्दा ओलीले पार्टीका मान्छे मन्त्री कसैका कुरा सुन्न चाहन्नन्, सम्झाउँदा आँखा तर्छन् उनले भनेका छन्। दर्शकबिन, यता भारतका गृहमन्त्री तथा सत्तारूढ दल भारतीय जनता पार्टी भाजपाका पूर्व अध्यक्ष अमित शाहले नेपाल र श्रीलङ्कामा भाजपा अनुकूलको सरकार स्थापना गर्ने खुलासा गरेका छन्। त्रिपुराका मुख्यमन्त्री विप्लव देवले अमित शाहसँग आफ्नो कुरा भए अनुसार नेपाल र श्रीलङ्कामा भाजपाका अनुकूलको सरकार बनाउने योजना रहेको सञ्चार माध्यमहरूलाई बताएका छन्। इस्ट मोजोमा प्रकाशित खबरलाई उद्धृत गर्दै द वायरले विप्लव देवसँग अमित शाहले शनिबार भएको भेटमा नेपाल र श्रीलङ्कामा भाजपा अनुकूलको सरकार स्थापित गर्ने योजना रहेको बताएका छन्। शनिबार त्रिपुरामा भ्रमणमा गएका गृहमन्त्री शाहले रविन्द्र सप्तवार्षिकी भवनमा भएको पार्टी बैठकमा भारतका सबै राज्यमा जित हासिल गरेपछि छिमेकी देशमा पनि पार्टी स्थापना गरेर सरकार बनाउने योजना रहेको बताइएको छ। देवले इस्ट मोजोसँग भनेका छन्, हामीले टेस्ट गेस्ट हाउसमा कुराकानी गरिरहेका थियौँ। भाजपाका उत्तर पूर्वी क्षेत्रमा सचिव अजय जमालले भाजपाले देशका धेरै राज्यमा सरकार बनाएको बताएका छन्। त्यसको जवाफमा शाह अमितले श्रीलङ्का र नेपाल बाँकी रहेको बताएका छन्। उहाँले भन्नुभयो, हामी श्रीलङ्का र नेपालमा पनि पार्टी विस्तार गर्नुपर्छ र जित निकालेर सरकार बनाउनुपर्छ। केरला तथा पश्चिम बङ्गालमा पनि भाजपा सरकार बनाउनेमा शाह विश्वस्त रहेको बताइएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले पार्टी छाडेपछि पार्टी थप एकबद्धता भएको दावी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भने, देश बनाउन नसक्ने तत्त्वहरू पार्टी छोडेर बाहिरिएका छन्। पार्टी छाडेर बाहिरिनेले सरकार विरुद्ध डम्फु बजाइरहेको समेत आरोप लगाएका छन्। संसद विघटन र चुनाव गराउने काम भन्ने प्रतिगामी हो भने कस्तो प्रणाली चाहिएको हो भनी प्रश्न गर्दै प्रधानमन्त्री ओलीले भने, देश बनाउने कुरा नभएर एक जनालाई प्रधानमन्त्री र अर्को जनालाई अध्यक्ष हुन मन लागेर पार्टीभित्र विवाद झिकिरहेका थिए। भारतले मिचेको भूमिसहितको नयाँ नक्सा संसदबाट पास गराएपछि प्रचण्ड माधव पक्ष आत्तिएर सरकार ढार्न लागेको समेत उनले दावी गरेका छन्। पार्टीभित्रबाटै काम गर्न दिनु भएन। संवैधानिक आयोग र 3 वर्षदेखि तगारो थपिरहनु भयो। उहाँहरू हटेपछि आयोग बन्यो, उहाँहरू आयोग गएपछि नै पार्टी गतिशील भएको छ। उनले भने, हिजो पार्टीभित्र बसेर गाली गरिरहेका थिए, आज बाहिर बसेर गाली रहेका छन्। त्यति मात्रै फरक हो। प्रचण्ड माधव पक्षले पार्टी छाडेपछि पार्टी थप एकबद्धता र अनुशासित भएको पनि ओलीले दावी गरेका छन्। कठैबाट भन्नुपर्ने मान्छे बाहिरिएका छैनन्, पार्टीलाई बदनाम गर्नेहरू मात्रै बाहिरिएका हुन्, प्रधानमन्त्री ओलीले भनेका छन्।